सबैलाई येशूको नाममा प्रियहरू, म तपाईँलाई आज परमेश्वरको वचनबाट उत्साह दिन चाहन्छु। प्रियहरू, भजन सङ्ग्रह 125को 1 र 2 मा पढ्न चाहन्छु। परमप्रभुमा भरोसा राख्नेहरू सियोन पर्वत झैँ छन्, जसलाई हल्लाउन सकिँदैन तर सदा सर्वदा स्थिर रहन्छ। परमप्रभु भन्नुहुन्छ, जसले परमप्रभुमा भरोसा राख्यो त्यो सियोन झैँ जसलाई हल्लाउन सकिँदैन, त्यो सदा सर्वदा स्थिर छ। जसले तपाईँ र म परम परमेश्वरमा भरोसा गर्छौँ भने हामीलाई कसैले हल्लाउन सक्दैन, किनभने हाम्रो जरा परमप्रभु हुनुभयो भने हामी चाहिँ हाँगा भयौँ भने हामीले धेरै फल फलाउन सक्छौँ, किनभने हाम्रो भरोसा येशूमा भएका कारण जहिले पनि हाँगाले भरोसा चाहिँ जरामाथि राखेको हुन्छ अनि जराद्वारा शक्ति जराले अडाइराखेको हुन्छ अनि हाँगाले फल फलाउँछ। प्रियहरू, हामी जब परमप्रभुमा भरोसा गर्छौँ भने हाम्रो त्यो हामीलाई कसैले हल्लाउन सक्दैन र हामी स्थिर रहन्छौँ भनेर भन्छ।
आमेन।
दुईमा भन्छ, दुईमा पहाडहरूले यरूशलेमलाई घेरे झैँ परमप्रभु आफ्ना जनहरूलाई आज अनि सदा सर्वदा घेरिराख्नुहुनेछ। प्रिय मित्रहरू, तपाईँ अझै पनि असुरक्षित महसुस गर्नुहुन्छ, अझै पनि सुरक्षित छैन म भनेर महसुस गर्नुहुन्छ भने तपाईँले प्रिय मित्रहरू परमप्रभुमा भरोसा गर्नुहोस् र परमप्रभु मेरो बाबा परमप्रभु हुनुहुन्छ, मलाई सुरक्षा दिने परमप्रभु हुनुहुन्छ, येशू नै मेरो सुरक्षाकर्ता हुनुहुन्छ, उहाँ नै मेरो बाबा हुनुहुन्छ भनेर उहाँले मलाई पोकले छोप्नुहुन्छ, उहाँका स्वर्गदूतहरू मेरो अघि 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 हुन्छन् भनेर तपाईँले विश्वास गर्नुहोस् र घोषणा गर्नुहोस्। प्रिय मित्रहरू, यहाँ भनेको छ नि, पहाडहरूले यरूशलेमलाई घेरे झैँ परमप्रभुले आफ्ना जनहरूलाई अहिले अनि सदा सर्वदा घेर्नुहुनेछ।
हो हो। आमेन।
घेर्छन् परमप्रभु येशूले हामीलाई घेर्नुहुन्छ अनि हामीलाई हाम्रो वरिपरि येशू हुनुभयो, स्वर्गदूत हुनुभयो, पवित्र आत्मा हामीसँग हुनुभयो भने हामीलाई कसैले दुष्ट आत्माले पनि छुन सक्दैन र कुनै रोगले पनि छुन सक्दैन, कुनै अधर्मले पनि। तर हामीले परमप्रभुमा भरोसा गर्नुपर्छ। प्रिय मित्रहरू, जस्तो जस्तोसुकै तपाईँको जागिर होला, जस्तोसुकै तपाईँले ड्राइभर नोकर कस्तो तपाईँले जागिर गर्नुहुन्छ, त्यो जागिरमा भर नपर्नुहोस्।
आमेन।
त्यो जागिरले अफकोर्स तपाईँलाई त्यो सहायता गर्छ, तर त्यो जागिरबाट आएको पैसामा भरोसा नगर्नुहोस् कि तपाईँले येशूमा भरोसा गर्नुहोस्। येशूलाई भन्नुहोस्, बाबा तपाईँ मेरो स्रोत हुनुहुन्छ, तपाईँ नै मेरो सब थोक हुनुहुन्छ भनेर भन्नुहोस्। प्रिय मित्रहरू, त्यो जागिरले तपाईँ जागिरमा भर पर्नुभयो भने प्रिय मित्रहरू तपाईँ मानिसमा भर पर्नुभयो।
आमेन।
तपाईँ मानिसमा भर पर्ने मान्छे श्रापित भनेर बाइबलले बताउँछ।
हो।
किनभने प्रिय मित्रहरू, त्यसैले तपाईँलाई बुढीले पनि बुढामा विश्वास त्यो पुरै भरोसा गर्नु त्यो राम्रो होइन, किनभने बाइबलले भन्छ मानिसमाथि भर पर्ने श्रापित हो। प्रिय मित्र, अफकोर्स बुढाबाट हामीले पनि हाम्रो बाबामाथि बाबा, हाम्रो शारीरिक बाबामाथि पनि भर पर्नु, बाबामाथि पनि, बाबा पनि मानिस हो, अनि मानिसमाथि भर पर्ने श्रापित भन्छ। त्यसैले बाबामाथि भर पर्नु पनि हामीले त्यो राम्रो काम होइन, किनभने परमप्रभुले भन्नुहुन्छ त्यो मानिस खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ जो ममा भरोसा गर्छ भन्नुभएको छ येशूले यर्मियाको पुस्तकमा त्यो येशू भन्नुहुन्छ।
आमेन।
त्यसैले हामीले येशूले गरेका काम र त्योभन्दा ठुला काम गर्नेछौँ र उहाँमा भरोसा परेन। हाम्रो शक्तिले हामी माखो मार्न सक्दैनौँ प्रिय मित्रहरू, हाम्रो शक्ति होइन। येशूमा हामीले पवित्र आत्माको सहायताले हामीले सब थोक गर्न सक्छौँ प्रिय। त्यसैले आफ्नो बुढामा पनि भर नपर्नुहोस्, जागिरमा पनि भर नपर्नुहोस्। अफकोर्स बुढाबाट बाबाबाट जुट्छ, तर हामीले भरोसा चाहिँ परमप्रभुमा गर्नुपर्ने हुन्छ, किनभने उहाँद्वारा जुट्छ, तर जुटे पनि परमप्रभुमा मेरो भरोसा छ। मेरो भरोसा मानिसमाथि छैन, किनभने परमप्रभु नै मेरो बाबा हुनुहुन्छ, उहाँले मलाई जुटाउनुहुन्छ, उहाँले मलाई छुट्याउनुहुन्छ, उहाँ डाक्टर हुनुहुन्छ, उहाँ सब थोक हुनुहुन्छ भनेर भन्नुहोस् प्रिय मित्रहरू। मानिसमाथि भर नगर्नु। परमप्रभुले अझै पनि हामी चढेको गाडीको पाङ्रा, परमप्रभु भन्नुहुन्छ तेरा खुट्टा चिप्लाउन दिने हुने छैन। भजन सङ्ग्रह 121को 3 भन्छ तेरा खुट्टा म चिप्लाउन दिने छैन मैले अनि हाम्रा खुट्टा परमप्रभुले चिप्लाउन दिनुहुने छैन, किनभने प्रिय मित्रहरू हामीले चढेका खुट्टा, जस्तै हामीले बाइकमा चढ्यौँ भने बाइकको त्यो पाङ्रा चिप्लने छैन, स्कुटरको पाङ्रा चिप्लने छैन, हामी बस चढेको त्यो बसको पाखरा चिप्लने छैन, किनभने त्यस नै हाम्रो खुट्टा हो प्रिय मित्र।
आमेन। आमेन।
जब हामी चढ्छौँ भने त्यो चिप्लिँदैन, किनभने त्यो खुट्टा हो।
हो।
तेरा खुट्टा चिप्लने, हाम्रो शारीरिक खुट्टा पनि चिप्लने छैनन् हामीले।
हालेलुया। यस।
अनि जुन साधनमाथि चढे पनि त्यो साधनको पाङ्रा पनि चिप्लने छैन प्रिय मित्रहरू। हामी जुन ठाउँमा जानेछौँ आशिष दिनुहुन्छु प्रिय मित्रहरू।
आमेन।
तपाईँले परमप्रभुमा भरोसा गर्नुहोस्, उहाँलाई गुहार्नुहोस्, तपाईँले चाहेको सब थोक तपाईँले पाउनुहुनेछ। धन्यवाद। जय मसीह।